श्रीकृष्ण विकको मम्मी हो म। मेरो श्रीकृष्ण बिक मेरो छोरा हो। मेरो छोरालाई चाहिँ साडोबाट म चौकी प्रहरीले बोलाएर चाहिँ मेरो छोरा सिधै गयो। मैले गल्ती गरे भए मेरो गल्ती म स्वीकार्छु भनेर जाँदाखेरि त्यहाँनिर गएपछि अनि बुहारीलाई पनि लिएर जाँदाखेरि चाहिँ बुहारी र छोरो जाँदाखेरि त्यहाँनिर समाएर चाहिँ छलफल गरेर तिमीले विवाह गरेको हो, तिमी राजी खुसीले गएको हो भनेर बुहारीलाई सोद्धा म खुसीले गएको हो, म यो केटो छोड्न सक्दिनँ, म यो केटो सँगै बस्छु भन्दाखेरि छलफल गरेर मिलोमतो गरेर बाहिर निस्किँदाखेरि त्यहाँबाट चाहिँ अनि फेरि भित्र लगेर केटाकेटी नि लगेर चाहिँ राखेर अनि केटापट्टिको पक्षलाई त्यहाँ बस्न नदिएर चाहिँ माइतीतर्फको मान्छेलाई चाहिँ मात्रै त्यहाँनिर 12 बजी रातिसम्म बसेर चाहिँ छलफल गरेर तपाईँहरू जानुहोस्, आफ्नो आफ्नो कोठामा जानुहोस्, यहाँ बस्ने काम छैन भनेर उहाँहरूले भन्नुभयो अरे। अनि सबैजना कोठा जाँदाखेरि चाहिँ अनि 12 बजेसम्म माइती पक्षको मान्छे र केटी पक्षको मान्छे केटीलाई लिएर बसेर चाहिँ तपाईँहरू 10 बजे भेट्न आउनुहोस् भोलि तपाईँको मान्छेलाई भनेर 10 बजे भेट्न आउँदाखेरि अनि 10 बजे भोलिपल्ट भेट्न जाँदाखेरि 10 बजे खुर्कोट लैसकेको भन्ने कुरा भएर त्यहाँनिर खुर्कोट लैसकेको भनेपछि त्यहाँनिर खुर्कोट म भोलिपल्ट म गएँ भेट्नलाई। म जाँदाखेरि बाबु तँलाई के छ भन्दाखेरि मलाई त मम्मी मलाई बाटैभरि चाहिँ मलाई बलात्कार केस हो भन भनेर मलाई कुट्दै कुट्दै यहाँ ल्याएको छ, मम्मी मलाई त निकाल्नुहोस् छिटै भनेर भने। त्यहाँबाट भोलिपल्ट भाइ गयो भेट्नलाई। भेट्न जाँदाखेरि मलाई त भाइ मलाई त बलात्कार केस हो भन भनेर चाहिँ मलाई गाली गर्छन्, कुट्छन्, मलाई 2 दिनमा निकाल भनेर भाइहरूलाई भनेर छ। 3 दिनको बिचमा सिन्धुली बयान सुनाउन लाने भनेको छ भनेर भन्दाखेरि 3 दिनको बिचमा म गइनँ, भाइ गएन। नजाँदाखेरि चाहिँ त्यो सिन्धुली लाने भनेको दिन चाहिँ घटना भएछ, तर कति बेला भयो भन्ने कुरो चाहिँ जानकारी हामीलाई भएन। म 7 गते जाँदाखेरि त्यहाँनिर कार्यालयभित्र छोरोको लास पनि देख्न पाइनँ मैले। त्यहाँनिर त्यो 23 जनाको प्रहरीभित्र चाहिँ एकजना चाहिँ लाई सुरक्षा हुन्छ भनेर त्यहाँ राख्दाखेरि चाहिँ अनि मृत्यु भएर चाहिँ त्यहाँ घटनास्थलमै चाहिँ मेरो छोराको लास एकैचोटि सिन्धुली कसरी पुग्यो, कसको अनुमतिले पुग्यो त्यहाँनिर भन्ने कुरा हामीलाई सिन्धुली गएपछि नि एकैचोटि बेलुका देखाएँ मैले मेरो छोराको लास। सिन्धुली गएर पनि मेरो छोराको लास मैले हेर्छु भन्दाखेरि मलाई लुगा खोलेर लुगा फर्काउन मिल्दैन, छुन मिल्दैन भन्नुभयो। मैले मेरो छोराको लास मैले केलाई हेर्न पाउँदिनँ, म हेर्छु भन्दाखेरि यस्तो आँखामाथि चोट छ, जिउतिर निलडाम छ, त्यो झुन्डिएर मरेको डोबै छैन, झुन्डिएर मरेको डोबमा मासतिर डोरी जान्छ भनेदेखि त्यो तलै मात्रै डोरी छ, त्यहाँ घाँटी कसेको जस्तो डोब छ। अनि वहाँनिर गएर छानबिन समिति गराउँदाखेरि पहिला खुर्कोटबाट चाहिँ सिन्धुली जाने भन्दाखेरि सिन्धुली गएर हामी देखाउँछौँ, सिसी क्यामेरा देखाउँछौँ भन्नुभयो, हामीले त्यहाँ हेरौँ भन्दाखेरि सिन्धुली गएपछि अहिले होइन 7 जनाको समितिभित्रबाट छानबिन भएपछि मात्रै देखाउँछौँ भन्नुभयो। त्यहाँबाट काठमाडौँबाट चाहिँ अनि खडेन्द्र सुनारहरू गएपछि हामी 2 घन्टामा देखाउँछौँ, खुर्कोट छ भन्नुभयो हामीलाई उहाँहरूलाई। अनि खुर्कोटबाट 2 घन्टाभित्र यहाँ निकाल्नु पऱ्यो भन्दाखेरि 2 घन्टाको समय दिएर हामी बाहिर बस्यौँ। बाहिर बस्दाखेरि त्यहाँबाट फेरि के भयो भनेर भित्र जाँदाखेरि चाहिँ अनि अहिले खुर्कोटबाट पनि सिन्धुली फेरि सिन्धुली लैसक्यो भने त्यहाँबाट भित्र पसेर चाहिँ हामीले देखाउनुहोस् भन्दाखेरि हामीले देखाउन मिल्दैन, अहिले यहाँनिर हाम्रो सिसी क्यामेरा बिग्रिएको थियो भन्ने कुरा भयो। त्यस्तो भएपछि चाहिँ अनि त्यहाँनिर छिनपान भएन। हामीले लास मैले सिधै लास पोस्टमार्टम गर्न पनि दिन्न, म लास बुझ्दिनँ भनेर मैले काठमाडौँ ल्याएर चाहिँ अब भएन भनेर फेरि जाहेरी उजुरी दिन जाँदाखेरि हामीलाई त्यहाँनिर कसैले पनि उजुरी लिनु भएन, कसैले पनि सिडिओले पनि लिनु भएन, कसैले पनि तपाईँहरू के प्रमाणले लिनुहुन्छ यहाँनिर उजुरी, के प्रमाणले दिनुहुन्छ तपाईँले भन्नुभयो। कस्टडीभित्र मान्छे मरे, मेरो छोरो गुमाएको छ, मैले प्रमाण के चाहिएको उहाँहरूलाई चाहिँ, उहाँहरूलाई कसरी प्रमाण चाहियो? कस्टडीभित्र मरेको मान्छे प्रमाण उहाँहरूले हामीसँग कसरी खोज्नुहुन्छ? उनीहरूका हातमा मान्छे मर्छन्, हामीले कसरी प्रमाण दिलाउने? उहाँहरूले पनि बुझ्नुपर्ने कुरो हो। त्यति गरेर चाहिँ अनि जाहेरी नलेपछि मैले हिजो हुलक मार्फतबाट जाहेरी उजुरी गरेर आएको छ। त्यसको लागि सत्यन्त कुरा छानबिन हुनु पर्यो, राम्रो न्याय पाउनु पर्यो। मैले मेरो न्याय पुरा नहुन्जेली म यो मेरो छोराको लास म बुझ्ने छैन। मेरो त्यही हो, धन्यवाद।
ल, केही प्रश्नहरू छ उहाँलाई भनी सोध्नु साथीहरू।
तपाईँ
त्यहाँ।
यो हामीलाई चाहिँ खास सिधै भन्नुपर्दाखेरि सातदोबाटो पुलिस चौकीबाट एउटा म्यासेज, एउटा फोन कलको भरमा हामी चाहिँ उहाँ पुगेका थियौँ इमान्दारितापूर्वक। त्यस पछाडि उहाँ पुग्दाखेरि चाहिँ हामीलाई एकछिनसम्म चाहिँ कुनै कुराको जानकारी थिएन। उहाँ गएर हामी यत्तिकै बसिराख्यौँ, हजुरहरू के को लागि आउनुभयो भने हामीलाई यस्तो यस्तो भनेर म्यासेज आएको थियो सातदोबाटो पुलिस चौकीबाट, हजुरको नाममा के अरे उजुरी परेको छ, त्यही भएर हजुरहरूले यहाँ हामी त्यही भएर आएको हो भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। अनि त्यस पछाडि एकछिनसम्म चाहिँ ठिकै कुरा भइरहेको थियो, एउटा पुलिस उहाँको प्रशासनसँग चाहिँ ठिकै कुरा भइरहेको थियो। उहाँले चाहिँ हामी छुटाउँदैनौँ, अब हामीले छुट्याएर केटाकेटीको ज्यान यता तलमाथि भयो केही भयो भने हामीले त केही गर्न सक्दैनौँ, भोलि ज्यान केही गरेर तलमाथि हुनसक्छ नि त। भोलि केटालाई एकातिर केटीलाई एकातिर गऱ्यो भने त भोलि केटा केही हुने केटी केही हुने भयो भने हामीले यसमा जिम्मेवारी हामी हुँदैनौँ, त्यही भएर यो केसमा हामी केही गर्दैनौँ भन्ने कुरा गर्नुभएको थियो एउटा प्रशासनले। अनि अर्को उहाँको केटीको अङ्कल हुनुहुँदो रहेछ, उहाँले चाहिँ मोबाइल फोन चलाउँदै बाहिर निक्लिनु भएको थियो। मोबाइल फोन चलाउँदै बाहिर निक्लेपछि उहाँको एउटा त्यहीँको प्रशासनसँग अब उहाँको को हुनुहुन्थ्यो, आफन्त हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो त्यहाँको प्रशासनको, त्यहाँ पुलिस चौकीमा को हुनुहुन्थ्यो आफन्त, उहाँसँग कुरा गर्दाखेरि चाहिँ एकछिनमा केटाकेटीलाई छुट्टै राखेरै सोधबुझ भयो, सबै कुराहरू सोधबुझ यताउता कुराकानी भयो। त्यस पछाडि हामीलाई चाहिँ सिधै भाइलाई भेटाउनु भएन, सिधै उहाँहरूले लगेर साइडपट्टि लगेर सोधबुझ यताउता कुराकानी गर्नुभयो। अनि एकचोटि उहाँको एउटा पुलिसले चाहिँ बाहिर निक्लेर हामीलाई के भन्नुभयो भने केटो जबरजस्ती करनीको मुद्दामा परेको छ, अब यो जेल जान्छ, हजुरहरू बेभोज खाना आउनु भएको हो, अब फर्किँदा हुन्छ, अब यस्तो कुराको आश नगर्नुहोस्, किन बसेको यहाँनिर भन्ने खालको हामीलाई त्यस्तो ठाडो अलि ठाडो शैलीले त्यस्तो खालको प्रश्न गर्नुभयो क्या हामीलाई। अनि हामी त्यति गर्दा पनि बसी नै राखेको थियौँ, कुरा भइरहेको थियो। अनि हामीलाई चाहिँ 8:30-9 बजेसम्म चाहिँ त्यहाँ बस्यौँ।
अब बल्ल मलाई चाहिँ बस्न मिल्यो क्या।
त्यस पछाडि चाहिँ होइन हजुरहरू जाँदा हुन्छ, किन बस्नु, यहाँ के काम छ हजुरहरूको, अब भोलि भेट्न आउनु, 10 बजे पछाडि भेट्न आउनु, अनि त्यस पछाडि भेटिन्छ, अनि कुरा गरौँला, अनि छलफल हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यो कुरा भएपछि हामी भोलि बिहान 10 बजे हामी सातदोबाटो पुलिस चौकी पुग्यौँ। 10 बजे सातदोबाटो पुलिस चौकी पुर्याउँदाखेरि हाम्रो भाइलाई चाहिँ हामी मृतकको परिवार खुद हौँ नि त, हामी गएर बाहिर धरना बसिराख्दाखेरि हामीलाई कुनै कुराको जानकारी नभइकन सिधै सातदोबाटो के अरे खुरकोट लैसकेछन् क्या त्यो सातदोबाटो पुलिस चौकीबाट। अनि एउटा कुरा त्यो भयो। अनि हामीलाई उहाँनिर सातो के अरे खुरकोट लाँदाखेरि केही कुराको पनि जानकारी नदिकन, हामी आफन्तलाई कुनै कुरा नभनिकन, केही कुरा नभनिकन खुरकोट लग्नुभएछ। खुरकोट लगेपछि दिन रातै कुट्ने पिट्ने, म बलात्कार गरेको हो भन्, जबरजस्ती करनी गरेकै हो भन् भन्ने खालको दबाब धम्की दिँदै लानुभएको अरे। बाटामा पनि उहाँ पुगेर पनि जतिखेर त्यस्तै खालको कुराहरू गरेर धम्क्याइराख्नुहुन्थ्यो अरे। अनि 7 गतेको बिचमा भाइलाई सोमबार थियो, सोमबार सिन्धुली सोधपुछको लागि बयानको लागि लाने भन्ने कुरा थियो। त्यो बिचमा चाहिँ हामी गएनौँ, हामी परिवार कुनै पनि गएनौँ, किनभने भेट हुँदैन। उहाँ बयानको लागि लगेपछि हामीले ढिलासम्म टाइम उतैतिर सिन्धुलीमै बित्छ भाइको, अनि फर्किनलाई टाइम छैन, यहाँ अलि टाढाको बाटो छ, अब भोलि चाहिँ जाउँला भेट्नको लागि भनेर हामीले विश्वासको आधारमा त्यहाँनिर छोडेका थियौँ क्या। त्यस पछाडि भाइलाई 7 गते एक दिन बयानको लागि सिन्धुली लाने भनेको दिन, त्यो दिन भाइको मृत्यु भएछ। अब कसरी भयो मृत्यु? उहाँहरू 23 जना सुरक्षाकर्मीहरूको बिचमा एकजना व्यक्तिलाई पनि सुरक्षा दिनु सक्नु भएन उहाँहरूले। अब कस्तो खालको यो भाइले त एउटा प्रेम विवाहको नाममा चाहिँ मृत्यु नै रोजेको रहेछ क्या। उहाँहरूले कस्तो खालको निर्णय गर्नुभएको, के गर्नुभएको, मान्छे मारेर जेल बसेको त होइन नि त, ज्यानको बदला ज्यानै लिनुपर्ने त होइन नि त यो। त्यसमाथि अब उहाँ गयो, हामीलाई सीसीटीभी फुटेज पनि देखाउनु भएको छैन। सीसीटीभी फुटेज देखाउन नसक्नुको कारण एउटा त्यत्रो प्रशासनभित्र एउटा सीसीटीभी फुटेज नहुनु, हल्लिनु, हावाले बिग्रिनु, त्यस्तो हुन्छ काहीँ? यो पत्याउन सक्ने कुरै होइन। अनि अर्को कुरा, घडीको सुई बिग्रिएको थियो अरे ठ्याक्कै टाइम भन्नलाई, त्यस्तो पनि हुन्छ। घडीको सुई हुँदैन त्यहाँनिर, घडी बिग्रिन्छ। एउटा घडी अलरेडी यो घडी भने नर्मल, हामी नर्मल मानिसको हातमा हुने कुरा त्यत्रो प्रहरी कार्यालयभित्र पनि घडीको सुई बिग्रिने त्यस्तो हुन्छ। अनि उहाँ त्यो थियो अरे। अनि त्यस पछाडि हामीलाई लास पनि देखाउनु भएन। एकैचोटि सिन्धुली पुगेपछि हामीले भोलिपल्ट पोस्टमार्टमको लागि भनेर एकैचोटि पोस्टमार्टम गर्नुहोस् अनि मात्रै सबै कुराको छानबिन हुन्छ। 7 जना टोली बनाएको छ, त्यो बिचले मात्रै सीसीटीभी फुटेज हेर्न मिल्छ अरे, अरूले हेर्न मिल्दैन। 7 जना टिमले मात्रै हेर्न मिल्ने, अरूले हेर्न मिल्दैन। हजुरहरूले उहाँ 7 जना टोलीले के भन्नुहुन्छ त्यही अनुसारले मात्र चल्न सकिन्छ भन्ने खालको हामीलाई त्यस्तो दिनुभएको थियो सिन्धुलीको सिडिओले। अनि त्यस पछाडि 7 जनाको टोलीले बाहेक अरूले हेर्न पनि नमिल्ने कस्तो खालको हो? हामी मृतकको परिवार त सबैले हेर्न मिल्न पाउनु पर्यो नि त, कस्तो खालको कुन तरिकाले हामीलाई भाइ त्यहाँनिर सातदोबाटो पुलिस चौकी 3 गते पुगेको, के अरे यहाँ सातदोबाटोको पुलिस चौकी 3 गते समाएको, त्यहाँदेखिको सीसीटीभी फुटेज 4 गते खुरकोट लग्यो, त्यहाँदेखिको भाइ गेटमा इन्ट्री भएकोदेखिबाटको अन्तिमसम्मको भाइको त्यहाँबाट लास निकाल्ने बेलासम्मको सीसीटीभी फुटेज हामीलाई सबै चाहिन्छ। हामी लास बुझ्दैनौँ नत्र, त्यही हो हाम्रो मागै त्यही हो। अनि यो आफै मर्नु पनि त बाध्य होला नि त, कि मर्न बाध्य गराइए हो कि आफै मरेको हो कि मारेको हो कि? यो त मर्ने मान्छेको त यहाँनिर यस्तो पुरै काटेको जस्तो डोब त हुन्न नि त। सर्टको लागि एउटा सुतीको कपडाको डोरीले त यहाँनिर पुग्छ नि त, यो खुस्किने हो नि त, यो यहाँ माथिको भाग खुस्किने हो नि त, यहाँ सट्टै काटेको जस्तो छ नि त। यस्तामा हातमा पनि भाइको डोबै छ।
त्यस पछाडि यहाँ आँखामाथि पनि घावै छ। मान्छे मर्ने मान्छेले के आफ्नो ज्यानलाई पहिले दखल पारेर मरेको त होइन होला नि त। अनि त्यस पछाडि उहाँको सिडिओले भन्नुभयो पोस्टमार्टम गर्नुपर्छ, त्यस पछाडि मात्रै सबै कुराको छानबिन हुन्छ, पोस्टमार्टम नगरेसम्म हुँदैन। मान्छे मरिसकेको छ, कुन कुराको पोस्टमार्टम चाहियो? कस्तो कस्तो खालको प्रश्न हो यो? हाम्रो मान्छे मरिसकेको छ, उहाँहरूबाट हरेक कुराहरूको सहमतिमै हामीले चल्नुपर्ने हो त? हरेक कुराहरूको उनी गर्नु, उहाँहरूलाई प्रमाण त्यो एउटा हिरासतभित्र एउटा व्यक्ति मरेको छ भने योभन्दा ठुलो प्रमाण के चाहियो त उहाँहरूलाई? अनि हामीले हिजो उजुरीको लागि सिन्धुली पुग्यौँ। सिन्धुली पुग्दाखेरि लिन सरकारी वकिलले पनि लिन मान्नु भएन, प्रशासनबाट पनि लिन मान्नु भएन। हामीले हुलाकबाट एउटा के अरे उजुरी दर्ता गर्न हुलाकमा मार्फत जानुपर्ने हाम्रो अवस्था भयो क्या। अनि हामीले न्याय चाहिँ माग्ने कहाँ, कुन ठाउँमा गएर न्याय माग्न सकिन्छ त? जुन एउटा प्रशासनभित्र एउटा व्यक्ति मर्छ भने हामीले न्याय कहाँ गएर माग्ने? हाम्रो त एक अङ्ग ढल्या छ नि त, त्यसको लागि पनि उहाँहरूसँग हामीले 10 अम्ला जोडेर बिन्ती गर्न पर्ने हो त न्यायको लागि? उहाँहरू होइन, हामीले न्यायको ढोका ढकढकाउन उहाँहरूले जाँदाखेरि यो हामीलाई दिनुपर्ने न्याय होइन त? उहाँहरूले चाहिँ हरेक कुरा प्रमाण बिना काम गर्नुहुन्न अरे। सातो बाटोको पुलिस चौकीमा चाहिँ ठाडो उजुरीको भरमा जबरजस्ती करने भनेर कसरी लिनुभयो त यो कुरा? कसरी चाहिँ मुद्दा पेस गर्नुभयो त उहाँहरूले चाहिँ? हामीलाई जबरजस्ती करनी हो भनेर बाध्य गरेर भाइलाई हो भन हो भन हो भन भन्ने खालको प्रश्न गरेपछि उहाँहरू हामीले चाहिँ बिना प्रमाण समात्न मिल्दैन, बिना प्रमाण कसरी उजुरी दर्ता गर्ने त हामीले भन्ने खालको सरकारी वकिलले पनि त्यस्तो खालको जवाफ दिनुभयो हामीलाई। अब हामीले चाहिँ के प्रमाण के कुन आधारले हाम्रो भाइलाई समातेर त्यसरी लग्दा उहाँहरू त बिना प्रमाण नगर्नु हुने रहेछ। आखिर केटाकेटीको मन मिलेर 3 वर्ष केटीको अङ्कलले भन्दै हुनुहुन्छ 3 वर्षदेखिबाट उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरू जे लभमा हुनुहुन्छ, मायामा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भन्ने खालको अङ्कलको मुखबाट कुरा सुन्दा सुन्दै पनि जबरजस्ती करनी हो भनेर हजुर उहाँहरूले चाहिँ मुद्दा पेस गर्न, मुद्दा लिन, जाहेरी लिन मिल्ने। हामीले चाहिँ जुन आफ्नो मान्छे मरेछ पीडित पक्ष गएर 10 अम्ला जोडेर हाम्रो मुद्दा लिइदिनु, हाम्रो केस ऊ लिइदिनु, उजुरी लिइदिनु भन्दाखेरि पनि हामीले हुलाक मार्फत जानुपर्ने होइन। उहाँहरूले हामीलाई चाहिँ के न्याय दिनुहुन्छ, के गर्नुहुन्छ त हाम्रो लागि चाहिँ? त्यही हो हाम्रो माग चाहिँ, पीडित हामीलाई चाहिँ न्याय चाहियो। हाम्रो भाइको सीसीटीभी फुटेज सबै सरसर्ती सबै खुल्ला रूपले अगाडि आउँदैन, त्योसम्म हामी लास बुझ्दैनौँ, त्यही नै हो।
ल धन्यवाद। अब झन् महत्त्वपूर्ण छ, अब चाहिँ किन छ महत्त्वपूर्ण छ भने हाम्रो कानुनको यो पाटो के हो त? अन्तर्जातीय विवाह गरेको श्रीकृष्ण विश्वकर्मालाई सामान्य जाहेरी लिएर प्रहरीले जाहेरी लिएर सात बाटोमा समात्यो। त्यसपछि गृह जिल्ला गृह गाउँ खुर्कोट लग्यो। खुर्कोटमा लगेर बदनियतपूर्वक हिरासतमा राखेर अन्तर्जातीय विवाह गरेको जोडीलाई त्यहाँबाट जबरजस्ती करणी र बलात्कारको मुद्दा लगाएर त्यहाँ कस्टडीमै राखियो र त्यहाँ चाहिँ नि श्रीकृष्ण विश्वकर्माको अस्ति 7 गते वैशाख 7 गते ज्यान गयो। 2 दिनसम्म अहिलेसम्म पनि लास त्यसको शिक्षण अस्पतालमा छ। त त्यो घटनासँग सम्बन्धित के हो भएको भन्ने सबै विवरण श्रीकृष्णको आमा यहाँ हुनुहुन्छ, बिन्दमाया विश्वकर्मा दिदी हुनुहुन्छ, परिवारका अरू सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नै भन्नुहुन्छ। न्याय निरूपणको सन्दर्भमा हामीले अहिले वरिष्ठ कानुनविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नेतृत्व गरेर किटानी जाहेरी खास गरी सिडिओ, त्यहाँको एसपी र घटनासँग सम्बन्धित सरकारी अधिकारीको विरुद्धमा हिजो पीडितको तर्फबाट बिन्दमाया विश्वकर्माले जाहेरी लिएर जाँदाखेरि प्रहरीले खास गरी सिडिओ प्रहरी कार्यालयले त्यो जाहेरी स्वीकार गरेन, पहिलो कुरा। दोस्रो, सरकारी वकिलको कार्यालयले पनि जाहेरी दिएन। मेरो छोरो हिरासतमा मर्यो, न्याय पाऊँ भनेर निवेदन दिँदाखेरि पनि प्रहरी र तपाईँको सरकारी कार्यालयले, सरकारी वकिलको कार्यालयले जाहेरी नलिएपछि हुलाकमा जाहेरी दिनुपर्ने परिस्थिति बन्यो। एकातिर सरकारले दलितसँग माफी माग्छ, अर्कोतिर पीडितले न्याय पाऊँ भनेर जाहेरी प्रहरी कार्यालयमा दिँदाखेरि पनि नलिने यो परिस्थिति विडम्बनापूर्ण छ। त्यही कुरा उहाँहरू पीडितले हामी मिडियामा भन्छौँ, आफ्नो तर्फबाट कुरा राख्छौँ भनिसकेपछि यो साथीहरूको बिचमा उहाँहरूलाई मैले लिएर आएको हो। अर्को कुरा, अहिले यो घटनामा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जिल्लामा जानुभएको थियो, म त्यसमा सहभागी पनि थिएँ। केही अस्वाभाविक प्रकरणहरू त्यसमा देखियो, जस्तो हिरासतमा 4 बजे राख्या, 4 बजेदेखि 6 बजेको बिचमा श्रीकृष्णको ज्यान गएको छ, तर सीसीटीभी त्यहाँ छ, त्यो सीसीटीभी फुटेज देखाउन त के भएको हो भनेर पीडितले सोद्धाखेरि त्यो देखाइएन। सांसदहरू खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार लगायतको त्यो टोलीलाई पनि सिडिओले त्यहाँको सरकारी अधिकारीले सीसीटीभी फुटेज देखाउन तयार भएन भनेपछि अनि पीडितको कुरा सुन्न, निवेदन लिन, पीडितलाई एकोमोडेट गर्न पनि त्यहाँको सरकारी अधिकारीहरू तयार भएनन्। यो विडम्बनापूर्ण अवस्था छ। फेरि न्यायको लागि एउटा एसएआईजी को नेतृत्वमा त्यो छानबिन समिति बनाएको छ, त्यसको रिपोर्ट आइसकेको छैन, 7 दिनको म्याद राखेर त्यो आउने क्रममा छ। तर एउटा विडम्बनापूर्ण कुरा के हो भने प्रहरी कार्यालयमा भएको एउटा दलित युवाको निधनको सन्दर्भमा, ज्यान गएको सन्दर्भमा वस्तुनिष्ठ छानबिन गरेर न्याय दिलाउने प्रक्रियाको सन्दर्भमा जुन उदासीनता देखियो त्यसले एउटा गम्भीर संशय पैदा भएपछि यो लडाइँलाई लिगल फाइटमा, कानुनी लडाइँमा, किनभने न्याय सरकारसँग माग्ने भन्दा पनि न्याय न्यायालयसँग माग्नुपर्ने परिस्थिति भएपछि हामीले जाहेरी दर्ता हुलाक मार्फत गरिएको छ। फेरि हेर्नु है, जाहेरी लिन किन नमिलेको प्रहरीले? मृतकको आमाले न्याय पाऊँ भनेर जाहेरी दिँदाखेरि त्यो लिन किन नमिले प्रश्न त्यहाँ उठ्यो के? प्रहरीले न्याय त्यो जाहेरी लिन किन नमिले, सरकारी वकिलको कार्यालयले त्यो लिन किन नमिलेको? त्यसकारण यो भएको घटना के हो, यथार्थ के हो, यो कुरा चाहिँ पीडितको परिवारकै तर्फबाट हामी सुनौँ। त्यसैको लागि यहाँ चाहिँ नि साथीहरूलाई हामीले एकछिन पर्खायौँ। अब म ढिलो नगरिकन श्रीकृष्ण विश्वकर्माको आमा बिन्दमाया विश्वकर्मालाई भएको घटना इतिवृत्तान्त, हिजो जाहेरी दिँदाखेरि के भयो, त्यहाँ एसपी लालध्वज सुवेदीले के भन्नुभयो, सरकारी वकिलले के भन्नुभयो, त्यो राखिदिनको लागि अनुरोध गर्छु। यहाँ।
घटना घटिसके पछाडि अब हामीलाई के लागेको थियो भने अब सरकारले एउटा रियलाइजेसन गरेर चाहिने अब माफी, आम माफी मागेको छ भन्नाले त्यो औपचारिक रूपमा त छैन, उदारो भए पनि माफी मागेको छ। त्यो सरकारले माग्नुपर्ने, राष्ट्रपतिले माग्नुपर्ने, औपचारिक कार्यक्रमको बिचमा माग्नुपर्ने, तर पनि एउटा त्यो पार्टीको सभापतिले चाहिने संसदमा उभिएर माग्नुभयो होइन। अनि त्यसले गर्दाखेरि त्यो स्वतः प्रक्रियामा जाला भन्ने लागेको थियो। तर त्यहाँ अरू त परे जाओस् चाहिने उहाँहरू आमाहरूलाई, पीडितहरूलाई चाहिने त्यो लास पनि देखाएन, घटनास्थल पनि नदेखाएपछि हामी 10 गतेको दिनमा म लगायतका हामी 5जना यहाँबाट मान्य खगेन्द्र सुनार, मान्य रिमा विश्वकर्मा, मान्य खेमा विश्वकर्मा र चाहिने सुषमा स्वर्णकार लगायत हाम्रो प्रदीप सर र चाहिने बाबुरामजी लगायतको टिम चाहिँ हामी गएका थियौँ। सर्वप्रथम हामी यहाँबाट चाहिने खुर्कोट गयौँ। अब खुर्कोटभन्दा पहिला हामी सात दोबाटो जानु पर्थ्यो, तर त्यहाँ खगेन्द्र सुनारजी अघिल्लै दिन बेलुका गइसक्नु भएको हुनाले उहाँले त्यहाँको सबै वस्तुस्थिति बुझिसकेपछि हामी खुर्कोट गयौँ। खुर्कोटको चाहिने इन्सपेक्टर साहबसँग चाहिँ हामीले छलफल गरिसकेपछि उहाँलाई हामीले घटनास्थल देखाउनका लागि भन्यौँ। त्यो घटनास्थल जहाँ चाहिँ के अरे श्रीकृष्ण चाहिँ झुन्डिएको भनिएको छ, त्यो चाहिँ टोयलेट, त्यसको चाहिँ अगाडिपट्टि सुत्नेमा उनी एक्लै के अरे एक्लै चाहिने के भन्छ थुनुवा हुनुहुन्छ। त्यसको अगाडिपट्टि 2 मिटरको अगाडि चाहिँ त्यो सीसीटिभी छ, अनि त्यसको छेउमा चाहिँ एकजना ड्युटी गर्ने चाहिँ प्रहरी के अरे बस्ने व्यवस्था छ होइन। र त्यसपछि त्यहाँभित्र जाँदाखेरि त्यो टोयलेटको चाहिने बायाँपट्टि होइन, अब त्यो एउटा झ्याल छ, त्यो झ्यालमा चाहिने के भन्छ चाहिने सरिया राखेको, त्यो सरिया पनि धेरै मोटो छैन, पातलो सरिया छ। त्यो सरियामा चाहिने एउटा चाहिँ सुतीको कालो रङको के भन्छ के अरे कपडाले झुन्डे र मरेको भन्ने देखाएको छ। तर त्यो कपडामा मान्छे त्यत्रो चाहिने 5 फिटभन्दा बढीको चाहिने मान्छे झुन्डिँदाखेरि त्यो कपडा त कच्याककुचुक हुनुपर्ने, त्यो चट्ट चाहिने त्यो वर्षादी काटे जस्तो चाहिने रिङ्ग भएर चाहिने त्यत्तिकै राखेको छ, त्यो त्यहाँ कुनै हल्लीखल्ली भएको छैन। अनि त्यसको अर्को टुक्रा चाहिँ त्यो ढोकामा राखिएको छ। त्यो ढोकाको माथि एउटा चाहिँ भेन्टिलेटर जस्तो बनाएको रहेछ, त्यसमाथि त्यही श्रीकृष्णको जाकेट भनिएको छ। अब कसको अब उहाँहरूले हेर्न पाउनु भएको छैन, हामीले उहाँले कस्तो जाकेट लाउनु भएको छ देखेका छैनौँ। यो जाकेट श्रीकृष्णको भनेको छ, त्यो प्वालमा चाहिँ ढाकेको छ। त्यो प्वाल ढाक्दाखेरि भित्र चाहिने गोप्य त उसले केही गर्ने होइन, गर्यो भने पनि जब मर्ने बेला भएपछि त मान्छे त चाहिँ छटपटाउँछ होइन, अनि पछि खुट्टा टेक्छ, त्यो अलिकति डोरी तान्ने र अलिकति चाहिने ऊ चाहिँ झुन्डेपछि त त्यो 4 फिटको हाराहारीमा, 3 देखि 4 फिटको हाराहारीमा चाहिँ त्यसको हाइट छ। अनि त्यसमा चाहिने त्यो के भन्छ चाहिने त्यो भेष चाहिने झुन्ड्याउँदाखेरि चाहिने उसको खुट्टा टेक्ने बित्तिकै मान्छे मर्ने बेलामा त्यो तपाईँहरू हामी सबैले हेऱ्यौँ भने त्यो चाहिने झ्यालबाट त्यो टोयलेटमा मान्छे झुन्डेर मर्न सम्भवै छैन, त्यति शैलीसँग मान्छे मर्नै सक्दैन। एक त्यसपछि हामी त्यहाँबाट तुरुन्तै हामी त्यहाँको स्थानीय अस्पतालमा लग्यौँ भन्ने थियो, तर उहाँ के भन्छ मृत्यु भइसक्यो हुनाले हामी चाहिँ तल जाउँ भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयमा गयौँ। सिडिओ साहबले त्यहाँको चाहिँ एसपी साहबलाई, त्यहाँको के भन्छ विशेष प्रहरीलाई, ल त्यहाँका चाहिँ निर्वाचित सांसदलाई, हाम्रो अशेष गजुरेल, आशिष गजुरेलजी लगायतका साथीहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो, त्यहाँका स्थानीय पत्रकार साथीहरू हुनुहुन्थ्यो, मानवाधिकार कर्मीहरू हुनुहुन्थ्यो होइन, अनि पीडितका चाहिँ परिवारहरू, हामी सबै गयौँ। भित्र बसिसकेपछि जाने सामान्य एउटा चाहिँ छलफल गर्दै जाँदाखेरि त एसपी साहबले जाने रिपोर्टिङ गर्नुभयो, के के भयो होला भन्नुहोस् भन्दाखेरि त होइन हजुर उहाँ त्यहाँ त्यसरी झुन्डेर पर्नु भयो हो, अब मेरो चाहिँ 20 वर्षको जाने के भन्छ चाहिँ सेवा अवधिमा यस्तो घटना कहीँ पनि देखाएको थिएन, एकदम दुःख लागेको छ, यस्तो घटना चाहिँ घट्न नहुने, हामीले एउटा उपसमिति बनाएका छौँ, अब हामी अनुसन्धान गर्दैछौँ भन्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि तपाईँले भनेको कुराले चाहिँ उहाँको आत्महत्या गर्ने कुरा पुष्टि गर्न सकिँदैन, विश्वास गर्न सकिँदैन, सीसीटीभी फुटेज देखाउनु न त भनेर हामीले भन्यौँ। उहाँले के भन्नु भने सीसीटीभी फुटेज त माथि खुर्कोटमै छ भन्नुभयो, जबकि खुर्कोटको इन्सपेक्टर साहबले हामीलाई फोटो पनि खिच्न दिनु भएन। हामीलाई के भन्नु भने यो फोटो सोटो फिट के अरे त्यो सीसीटीभीको फुटेज सबै तल पठाइसकेको छ हजुर भन्नुभयो। अनि उहाँले त्यसो भन्नुहुन्छ, तपाईँ चाहिँ आएकै छैन भन्नुहुन्छ। ल तपाईँ माथिबाट गाडीमा लिएर आउने भन्यो भने 2 घन्टा लाग्छ, हामी 2 घन्टामा यहाँ आइपुग्यौँ। अब त्यो भिडियोबाट चाहिने के भन्छ चाहिने मोबाइलबाट मगाउने हो भने मगाउनु, 2 घन्टा तपाईँलाई समय भयो, 2 घन्टापछि हामी तपाईँलाई भेट्छु भनेर हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्किँदाखेरि त 2 घन्टापछि फेरि जाने हामीले त्यहाँको के भन्छ गजुरेल मान्यज्यूलाई पठाउँदाखेरि त होइन हजुर अब हामीले उपसमिति बनाएकै छ, उपसमितिलाई देखाउँछौँ, अब उहाँहरू आधिकारिक चाहिँ कुनै समिति होइन कि भने जस्तो हामीलाई, किनभने हामीलाई चाहिँ संसदीय समिति अथवा कुनै औपचारिक समिति बनाएर त गएको होइन, हामी त एउटा सांसदको हैसियतले एउटा जिम्मेवारी बोध गरेर त्यहाँ गएका थियौँ। अनि त्यसपछि उहाँले हामीलाई देखाउन मान्नु भएन, नमानेपछि हामी अझ अब हामीले के गऱ्यौँ त भन्दाखेरि त्यसपछि त हामी जब न्याय दिनेले न्याय नदिएपछि त हामी त पीडितमा गयौँ। अनि पीडित साथीहरूसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो जबसम्म त्यो माथिको चाहिँ खुर्कोटको चाहिँ इन्सपेक्टर, यहाँको एसपी र के भन्छ सिडिओ साहब, यी तिनटालाई निलम्बन नगरिन्जेलसम्म चाहिँ हामी न लास बुझ्छौँ न के अरे चाहिँ अन्त कहीँ जान्छौँ, हामी यहीँ बस्छौँ भनेर उहाँहरू धरनामा बस्न तयार हुनुभयो। उहाँहरू तयार भइसके पछाडि अब कतिपय चाहिँ मिडियाका साथीहरूले काठमाडौँमा कस्तो प्रचार गरिदिनु हो भन्दाखेरि एकदम सम्मानित सांसद मान्यज्यूहरू होइन, उयो सांसद त मानिदिएन हुन्छ, सिडिओ साहबले चिया खाऊ त भन्नु भएन हामीलाई होइन। अनि हामीलाई चाहिँ सीसीटिभीको फुटेज देखाउँ, राष्ट्रिय दलित आयोगका साथीहरू जाँदाखेरि चाहिँ नि फोटो खिच्न दिनुभएछ, हामीलाई दिनु भएन होइन, हामीलाई त उहाँले सांसद मानिदिए पो त होइन। अब हामीले त के ठान्यौँ त भन्दाखेरि हाम्रो चाहिँ एकजना भाइ मारिएको छ, अनि त्यसका लागि हाम्रो सम्मान ठुलो कुरा भएन होइन। अनि हामीले उहाँहरूसँग सल्लाह गरेर उहाँहरू धरनामा बस्ने हुनुभयो, त्यो धरनामा हामी पनि सोलिडारिटीको लागि हामी पनि बस्यौँ। हामी रातभरि जाने खाना नखाइकन त्यहाँ बस्यौँ, भोलिपल्ट बिहान 2 बजेसम्म बस्यौँ होइन। र अनि त्यहाँ सिडिओ साहबको पछाडि अल्टरनेटिभ अर्को बाटो रहेछ, एसपी साहबको अर्को बाटो रहेछ, त्यतैबाट उहाँ बाहिर जानुभयो। हामीले सुनेअनुसार त्यो दिन सिडिओ साहबको चाहिने यो बर्थडे पनि थियो अरे, त्यो बर्थडे सेलिब्रेसन गर्न पनि कता कता जानुभयो भन्ने सुनियो होइन। तर हामी 7 जना सांसद त्यहाँ अगाडि धरनामा बसेका छौँ, यत्र उहाँहरू पीडितहरू हुनुहुन्छ, ए हजुर तपाईँहरू यसरी नबस्नुहोस्, केन्द्रबाट जे निर्देशन आउँछ त्यो हामी मानिहाल्छौँ, समिति बनेकै छ होइन, तपाईँहरू किन कष्ट गर्नुहुन्छ भनेर एकचोटि आएर हामीसँग छलफल पनि गर्नु भएन उहाँहरूले होइन। त्यस पछाडि चाहिँ हामी केन्द्रबाट एउटा त्यो समिति बनिसकेपछि अब अरू बाँकी काम हामी केन्द्रमा गर्छौँ, तर त्यो टेक्निकल चाहिँ छनौट गर्ने काम चाहिँ डिआइजी साहबको नेतृत्वमा चाहिँ होस् भनेर चाहिँ हामीले छोड्यौँ। अब तपाईँलाई थाहा छ, यदि उहाँहरूको चाहिँ त्यो शङ्कास्पद चाहिँ नभइदिएको भए तत्काल उहाँहरूले के गर्नुभयो, सहायक सिडिओ साहबको नेतृत्वमा एउटा छानबिन समिति बनाउनु भयो। त्यो छानबिन समितिले छानबिन सुरु नगरिकन पोस्टमार्टम गर होइन, लास बुझ, होइन भने तिमीहरूलाई खबरदार भनेर उहाँहरूलाई धम्काउनु भयो। अनि त्यसपछि तुरन्त जाने बागमती प्रदेशको एसपी साहबको नेतृत्वमा अर्को एउटा समिति बन्यो, छानबिन समिति, त्यहाँ सबै प्रहरीहरू छ। त्यसपछि फेरि जाने काठमाडौँबाट जाने डिआई के अरे आइजिपी साहबले डिआइजी साहबको नेतृत्वमा एउटा अर्को समिति बनाइदिनु भयो। त भनेपछि त त्यो समिति को केन्द्रित छ त भन्दाखेरि त्यही प्रहरीको सङ्गठनलाई जोगाउनेसँग केन्द्रित छ, त्यो जनतालाई न्याय दिनुसँग समिति त देखिँदैन। यदि त्यो न्यायसँग भइदिया भए अब दिनेश दाई जस्ता एक्सपर्टहरूलाई राखेर बनाउन सकिन्थ्यो, सांसदहरूलाई राखेर बनाउन सकिन्थ्यो, पूर्व न्यायाधीशहरूलाई के अरे भन्छ के अरे उहाँहरूको नेतृत्वमा बनाउन सकिन्थ्यो। त्यस कारणले अब हामीले त्यहाँ देखेको है, म तपाईँहरूलाई यो 10वटा चाहिँ तथ्य छन्, ती 10वटा तथ्यले चाहिँ नि त्यहाँ चाहिँ उनको हत्या भएको हो भन्ने कुरा पुष्टि गर्छ।
पहिलो कुरा त के हो भने कुनै पनि व्यक्ति कस्टडीमा डेथ हुन्छ भने पहिलो जिम्मेवारी राज्यको हुन्छ। यो चाहिँ प्रमाण पुर्याउने भार चाहिँ पीडितको होइन, पीडितको मातापिताको होइन, बहिनीको होइन, समाजको होइन, सांसदको होइन। प्रमाण पुर्याउने भार चाहिँ राज्यको हो कि यो चाहिँ हत्या भएको होइन भन्ने कुराको त्यो चाहिँ प्रमाणित गर्ने काम उहाँहरूको हो। तर जुन प्रारम्भिक जुन देखिन्छ, अहिले गणेशजीले धेरै राम्रोसँग व्याख्या गर्नुभयो, उहाँले 10वटा जुन कारण दिनुभयो त्यो एकदमै भ्यालिड कारणहरू छन्। पहिलो कुरा त के हो भने राज्यको एउटा चरम एउटा चाहिँ आपराधिक एउटा चरित्र कहाँनिर प्रकट भएको छ भने कि राज्यले जाहेरी किन लिँदैन, जाहेरी किन दर्ता गर्दैन? एउटा इन्टरनेसनल लमा एउटा थ्योरी छ आइपिपिआर। आइपिपिआर भनेको के हो भने यदि कुनै अपराध घटित हुन्छ भने, राज्यले त्यसको चाहिँ जाहेरी दर लिनु पर्यो, त्यसको चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो। आई भनेको त्यसको चाहिँ अनुसन्धान गर्नु पर्यो। त्यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो र विश्वसनीय हुनु पर्यो र वस्तुगत हुनु पर्यो। राज्यलाई यो सुविधा छैन, यो लग्जरी छैन, यो छुट छैन कि होइन म अनुसन्धानै गर्दिनँ, तिम्रो म जाहेरी नै लिन्न भन्ने छुट चाहिँ राज्यलाई छैन, त्यो प्रहरीलाई छैन। म अनुसन्धानै गर्दिनँ भन्न पाउँदैन, त्यो छुट र सुविधा राज्यलाई छैन। यो अपराध घटित भएको छ र कस्टडीभित्र हेर्नुहोस्, पुलिसको कस्टडी भनेको कुनै पनि नागरिकको लागि सबैभन्दा सेफ ठाउँ हो, सबैभन्दा सुरक्षित ठाउँ हुनुपर्ने हो नि। पुलिसले त हामीलाई एउटा कहीँ अपराध घटित भइरहेको छ, नागरिकहरूको सुरक्षाको ग्यारेन्टी लिएको हुन्छ नि। अनि पुलिसको कस्टडीमै एउटा नागरिकको हत्या हुन्छ भने त्यसको लागि को जिम्मेवार हुन्छ? यो त one of the most safest place हो नि, सबैभन्दा सुरक्षित ठाउँ त प्रहरीको घेरा हो नि, प्रहरीको कस्टडी हो नि। तर त्यही नै यदि एउटा नागरिकको हत्या हुन्छ भने त्यसको जिम्मेवारी को हुन्छ? पहिलो जिम्मेवारी नै राज्यको हो, प्रहरीको हो। त्यसकारण इन्टरनेसनल लले भने जस्तै आई भनेको चाहिँ के छ भने यो घटना घटित भएको छ, यो घटनाको म छानबिन गर्दिनँ, म दोषीहरूको तलास गर्दिनँ, म जाहेरी नै लिन्न भन्ने छुट र सुविधा राज्यलाई छैन। यो चाहिँ पहिलो राज्यले गरेको यो पहिलो अपराध यही हो। अपराध प्रकट भइसक्यो, राज्यको चाहिँ कोलाबोरेसन त्यहाँनिर देखिसक्यो। किनभने यदि साँच्चीकै यदि गुड फेथ भएको भए राज्यले चाहिँ आफैले प्रोएक्टिभली चाहिँ के छ भने यसको चाहिँ म छानबिन गर्छु भन्नु पर्थ्यो, तर छानबिनबाट भाग्न पाउँदैन। तपाईँहरू कान खोलेर सुन्नुहोस्, अहिले प्रधानमन्त्रीजीले गृहमन्त्री हुनुहुन्छ, कान खोलेर सुन्नुहोस्, यो एउटा दलित युवाको हत्या चाहिँ यो अदण्डित रहनु हुँदैन। यो अदण्डित रह्यो भने यसको गम्भीर दुष्परिणाम तपाईँहरूले भोग्नुपर्नेछ। तपाईँहरूले चाहिँ यो माफी मागेको जुन नौटङ्की मात्रै गरेर हुँदैन, जब रियल केसको इस्यु आउँछ अनि तपाईँहरू भाग्नुहुन्छ। यो चाहिँ सिम्बोलिक कि हामीले माफी मागेका छौँ, यो चाहिँ नौटङ्की हामीले स्वीकार्य छैन। तपाईँले चाहिँ रियल केसेसमा के गर्नुभएको छ त्यसबाट तपाईँको जज हुन्छ। तपाईँ एउटा दलित युवाको चाहिँ कस्टडीमा डेथ हुन्छ, प्रहरीको हिरासतमा हत्या हुन्छ र तपाईँको प्रशासनले त्यसको जाहेरी पनि लिँदैन। यसको जवाब कसले दिने? गृहमन्त्रीको रूपमा रहेको प्रधानमन्त्रीले नै यसको जवाब दिनुपर्छ। तालुकवाला मन्त्री उहाँ हो, उहाँको प्रहरीले किन छानबिन गर्दैन? तपाईँको प्रहरी चाहिँ शङ्काको घेरामा छ, किनभने यो मृत्यु यो अरू कहीँ भएको होइन, यो चाहिँ स्टेटको अन्डरमा भएको हो, उसको सेक्युरिटीको घेराभित्र यो भएको छ र राज्यलाई चाहिँ के छ भने म अनुसन्धान गर्दिनँ भन्ने छुट र सुविधा छैन। अर्को अन्तर्राष्ट्रिय कानुनले भन्छ पी भनेको के छ भने अनुसन्धान गरेर र प्रस्युट भनेको मुद्दा चलाऊ। अनुसन्धान गर्नै पर्छ, अनुसन्धानबाट भाग्न पाइँदैन। र पी भनेको प्रस्युट भनेको मुद्दा चलाउनै पर्छ, मुद्दा चलाउँदैन भन्न पाइँदैन, मुद्दा चलाउनै पर्ने हुन्छ, प्रमाणहरूको सङ्कलन हुनै पर्छ। र तेस्रो पी भनेको चाहिँ के हो भने पनिसमेन्ट। त्यो दोषीलाई चाहिँ जोसुकै होस्, तपाईँ जोसुकै हुनुहोस्, तर कानुन सधैँ तपाईँभन्दा माथि छ। कानुनको आधारभूत सिद्धान्त के हो भने you ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो मान्छे बन्नुहोस्, तपाईँ डिआइजी बन्नुहोस्, आइजिपी बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, तर के नबिर्सनुहोस् भने तपाईँभन्दा कानुन तपाईँभन्दा माथि छ। You are under the law. त्यसकारण तपाईँ पनि दण्डित हुन्छ। र अर्को आर भनेको चाहिँ के हुन्छ भने रिहेबिलिटेसन, अर्थात् जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेपरेसनको, उहाँहरूलाई चाहिँ राहत र पुनर्स्थापनाको अधिकार छ। यो चाहिँ राज्यको दायित्व हो। अपराधबाट पीडित भएकाहरूको चाहिँ अपराध पीडितका प्रति राज्यको दायित्व हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपालको संविधानले पनि यातना विरुद्धको अधिकारलाई ग्यारेन्टी गरेको छ। संविधानको धारा 20(10 ले ग्यारेन्टी गरेको छ, कसैलाई पनि यातना दिन पाइँदैन। यातना भनेको चाहिँ के हो भने प्रहरीले या राज्यले आफ्नो अन्डरमा लिएर जुन चाहिँ फिजिकल फोर्स या मेन्टल फोर्स युज गर्छ त्यो भनेको यातना हो। र आज चाहिँ के छ भने प्रहरीले हिरासतमा लिएको छ र यो कुरा सुनिनमा आएको छ कि पीडितको मृतकको चाहिँ के छ भने जिउभरि चाहिँ नीलडामहरू छन्, चोटपटकहरू लागेका छन्। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने मैले धेरै यस किसिमको मुद्दा बहस गरेको छु। मैले नवराज विकेको मुद्दामा त्यही थियो, त्यहाँ पोस्टमार्टम रिपोर्टै गल्ती बनाइएको थियो, यहाँ डाक्टरलाई पनि मिलाइएको थियो, डाक्टरले रिपोर्टै गलत दिएको थियो। र मैले के भनेको थिएँ भने त्यहाँ मेरो बहस एउटा बुँदा के थियो भने हरेक मृतक आफ्नो मृत्युको सबैभन्दा ठुलो प्रमाण ऊ आफै हो। लासले बोल्छ, लासले आफ्नो गवाही दिइरहेको हुन्छ, उसको मृत्यु कसरी भएको हुन्छ। व्यक्तिले झुटो बोल्न सक्छ, तथ्यहरू लुकाउन खोजिन्छ, तर मृतकको शरीर आफै सबभन्दा ठुलो साक्षी हो। उसले बोलिरहेको हुन्छ कि उसको मृत्यु कसरी भएको हो। त्यसकारण चाहिँ के छ भने यदि डेथ बाई ह्याङ्गिङ हो भने त्यो ह्याङ्गिङको लक्षणहरूसँग मिल्नुपर्छ। त्यहाँ त्यो चाहिँ झुन्डिन मिल्ने अवस्थाको थियो कि थिएन, त्यहाँ चाहिँ लिगाचर मार्क भन्छ, त्यहाँ चाहिँ घाँटीमा चिन्ह थियो कि थिएन। र राम्रोसँग यसको पोस्टमार्टम रिपोर्ट आयो भने, राम्रोसँग यसको चाहिँ शव परीक्षण भयो भने एन्टिमार्टम अर्थात् चाहिँ मारेर झुन्ड्याइएको हो कि चाहिँ झुन्डिएर मरेको हो। कहिलेकाहीँ चाहिँ के छ मारेर झुन्डिएको जस्तो बनाउन खोजिन्छ, त्यो गरेको हो या के हो, त्यो कुरा सबै आउँछ। त्यस कारण एउटा कुरा म के भन्छु भने यसको चाहिँ अहिलेसम्म पोस्टमार्टम रिपोर्ट पनि, पोस्टमार्टम पनि के छ भने डाक्टरहरूको टिमले गर्नु पर्यो। त्यो सिन्धुलीको चाहिँ अस्पतालमा गरेको हामी मान्दैनौँ, यो चाहिँ टिचिङ अस्पतालमा ल्याउनु पर्यो र बेस्ट फरेन्सिक एक्सपर्टहरूको टिमले, डाक्टरहरूको टिमले, डाक्टरहरूको बोर्डले यो चाहिँ पोस्टमार्टम गर्नु पर्यो। यसरी हामीले देख्यौँ नवराज विकेहरूको ती चाहिँ जाजरकोट अस्पतालले हतार पतारमा पोस्टमार्टमको नाममा एउटा चाहिँ झुटो रिपोर्ट दियो, त्यो चाहिँ हामी हुन दिँदैनौँ, त्यो चाहिँ हुनु हुँदैन, त्यो कुरा स्वीकार योग्य हुँदैन। क्रेडिबल पोस्टमार्टम रिपोर्ट हुनु पर्यो, फोरेन्सिकको एक्सपर्ट हुनु पर्यो। त्यो व्यक्ति चाहिँ के छ सामान्य एउटा चाहिँ के छ हेर्नुहोस्, फोरेन्सिक साइन्स आफैमा एउटा जटिल विज्ञान हो। विधि यो चाहिँ के छ भने मेडिकल जुरिस्प्रुडेन्स भन्छ, मेडिकल जुरिस्प्रुडेन्स छुट्टै छ र त्यसबाट थाहा हुन्छ कि व्यक्ति झुन्डिएर मर्दा कस्तो हुन्छ, र पहिल्यै मारेर झुन्डिएको जस्तो पारिएको छ भने कस्तो हुन्छ, र झुन्डिएको एउटा चाहिँ के छ भने एउटा फल्स नेरेसन क्रिएट गरिएको छ, झुटो चाहिँ एउटा बयानबाजी गरिएको छ भने कस्तो हुन्छ। कसैलाई पनि यातना दिएर उसको बयान साबिती बयान गराउन पाइँदैन र कस्टडीमा राखेर कसैको पनि हत्या गर्न पाइँदैन। यो जघन्यतम अपराध हो, यो राज्यले गरेको बर्बर अपराध हो र यसमा संलग्न भएकाहरू चाहिँ दण्डित हुनैपर्छ। के छ भने नागरिकहरूको राइट टु लाइफ, जीवनको अधिकारको अपहरण हो यो। र यो यसकारण यो मामिला गम्भीर छ, किनभने आज दलित समुदाय हेर्नुहोस्, यो चाहिँ के छ भने दलितहरूको राइट्सले पनि अन्तर्राष्ट्रिय मान्यता पाएको छ। नेपाल चाहिँ के छ भने यो कन्भेन्सन अन रेसियल आइसर्डको चाहिँ नेपाल पार्टी हो, रेसियल डिस्क्रिमिनेसन सम्बन्धी जुन महासन्धि छ त्यसको नेपाल पार्टी हो। त्यसमा चाहिँ के छ भने एउटा कास्ट बेस्ड डिस्क्रिमिनेसनको एउटा छुट्टै चाहिँ एउटा चाहिँ छुट्टै चाहिँ एउटा तयार गरिएको छ र यसमा चाहिँ के छ भने कास्ट बेस हुने कुनै पनि डिस्क्रिमिनेसन, कुनै पनि किसिमको दुर्व्यवहार र यो स्टेटले गरेको चाहिँ यो गम्भीर यो चाहिँ हत्याको मामिला हो। त्यस कारण एउटा कुरा चाहिँ के छ भने हामी कोही पनि यो गम्भीर अपराधमा चुप लागेर बस्नु भएन। मौनता नै चाहिँ सबभन्दा ठुलो अपराध हो। यदि चाहिँ गम्भीर अपराधहरू घटित भइरहेको छ र चुप लागेर बस्नु र त्यसको लागि आवाज उठाउनेहरूलाई खिसीट्यौरी गर्नु त्यो पनि अपराध हो। अहिले गणेशजीले सही भन्नुभयो, सांसदले त बोल्नु पर्यो नि, सांसदले उहाँहरू जानुभयो नि त, आफ्नो आफ्नो चाहिँ एउटा सचेत भएर जानुभयो, आफ्नो कर्तव्य पुरा गर्नुभयो। अनि त्यस्तो कुराले खिसीट्यौरी गर्ने, कारण चाहिँ के छ भने अब खालि दलितको मुकदमा हो, त्यस कारण दलित सांसदले मात्रै बोल्ने, बाँकी सांसद कहाँ छन्? सुशासनको नारा दिएर तपाईँहरू सत्तामा आउनुभएको छ। आज चाहिँ के छ भने कस्टडीमा चाहिँ तपाईँको डेथ भएको छ, आज कसैले केही चासो छैन। साँच्चीकै भन्ने हो भने संसदीय समिति एउटा बन्नु जरुरी छ, तर अब यहाँ त संसदलाई नै छलेर सारा काम हुँदैछ, यहाँ त संसदलाई नै अवमानना गरिँदैछ। संसदको बैठकलाई आह्वान भइसकेको बैठक फिर्ता लिएर फेरि चाहिँ अध्यादेश ल्याइँदैछ, पार्लियामेन्टलाई नै भूमिकाविहीन बनाइँदैछ। तर के छ भने संसदले पनि चाहिँ के छ भने एउटा चाहिँ टिम, फ्याक्ट फाइन्डिङ टिम चाहिँ जानु जरुरी छ। यो चाहिँ कस्टडीमा भएको डेथ हो, यो चाहिँ it is a crime against the constitution हो। संविधानले चाहिँ यसलाई दण्डनीय बनाएको छ। र एउटा कुरा म के भन्छु भने यो अन्तर्राष्ट्रिय अपराध हो। अन्तर्राष्ट्रिय अपराध के हो भने यो किनभने कस्टडीमा टर्चर दिएर मारिएको भनेको अन्तर्राष्ट्रिय अपराध हुन्छ। यदि नेपालमा यो दण्डित भएन भने, नेपालमा चाहिँ कानुनी कारवाही भएन भने यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। हेर्नुहोस्, कर्नल लामालाई बेलायतमा मुद्दा चलाइयो, बेलायतमा उनी गिरफ्तार भए। यो अपराध यहाँ नेपालमा घटित भएको थियो, त्यो अपराधका पीडित पनि नेपाली थिए, तर किन बेलायतको अदालतमा मुद्दा चल्यो? किनभने टर्चर, त्यसमा पनि कस्टोडियल डेथ, यो चाहिँ युद्धको बेलामा पनि गर्न पाइँदैन। युद्धको बेलामा पनि, इमर्जेन्सीको बेलामा पनि नागरिकलाई टर्चर दिन पाइँदैन, नागरिकको हत्या गर्न पाइँदैन, नागरिकको जीवनको अधिकार खोज्न पाइँदैन। त्यो एउटा चाहिँ प्यारामाउन्ट छ, त्यसको कुनै पनि कटौती हुन सक्दैन, त्यो अधिकारको कुनै चाहिँ न्यूनीकरण हुन सक्दैन। त्यस कारण एउटा म चेतावनी दिन चाहन्छु, नेपालको प्रहरीले राम्रो काम गरेको छ विगतमा, तर यस्ता किसिमका घटनाले तपाईँको चाहिँ इमेजलाई ध्वस्त गर्छ। भोलि तपाईँहरू अन्तर्राष्ट्रिय एउटा चाहिँ छानबिनको दायरामा आउन सक्नुहुन्छ। भोलि तपाईँ अन्तर्राष्ट्रिय पिस किपिङमा जाँदाखेरि पनि त्यहाँ पनि तपाईँको चाहिँ मुद्दा चल्न सक्छ, त्यहाँ अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन सक्छ, त्यहाँ पनि तपाईँले कारवाही हुन सक्छ। यो कुराले बुझ्नुहोस्, यो कुरा के पनि होइन भनेर यहीँ यसै लुकाएर लुक्नेवाला छैन। यो कुरालाई ढाकछोप गरेर त्यो ढाकछोप हुनेवाला छैन। यो गम्भीर मामिला हो र यसमा there has to be a zero tolerance, शून्य सहिष्णुताको नीति चाहिँ अख्तियार गर्नु जरुरी छ। हामी सबैले बोल्नु जरुरी छ, हामी सबैले आवाज उठाउनु जरुरी छ, हामी मौन भएर बस्नु हुँदैन। र कृष्ण विकेको, हिजो हामीले नवराज विकेको न्यायको लागि लड्यौँ। म आफै गएको थिएँ रुकुममा बहस गर्नको लागि, त्यो कोभिडको बेला थियो, ज्यान जोखिममा लिएर हामी गएको थियौँ र त्यो बेला हामीमाथि त्यहाँ आक्रमण हुन सक्ने ठुलो खतरा थियो, किनभने ती सबै पावरफुल व्यक्तिहरू थिए जुन पीडकहरू थिए। तर आज हिजो हामीले नवराज विकेको, आज चाहिँ के छ भने त्यहाँ झन्डै झन्डै 3 दर्जन व्यक्तिहरूलाई जेलमा कैद गराइएको छ। त्यसमध्येको एउटा व्यक्ति म पनि हुँ। मैले त्यसको लागि लड्ने, त्यहाँ गएर बहस गर्ने सुर्खेत अदालतमा, रुकुमको अदालतमा, र यसको लागि मेरो प्रतिबद्धता छ कि जो अपराधीहरू छन् त्यसलाई हामी पानी मुनि गए पनि छोड्दैनौँ। यो मेरो प्रतिबद्धता छ। यो 60 लाख दलितहरूका अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँहरूको न्यायको लागि, तपाईँहरूको मानवीय मर्यादाको लागि हाम्रो आवाज सधैँ मुखरित रहन्छ। त्यसको लागि म जुनसुकै मूल्य चुकाउन तयार छु, जुनसुकै प्राइस तिर्न तयार छु, किनभने यो दलितहरूको कुरा मात्र होइन, यो राष्ट्रको कुरा हो। यो राष्ट्रलाई एउटा सभ्य बनाउने किन बनाउने, लोकतान्त्रिक बनाउने किन बनाउने, जातिकै आधारमा सिस्टमेटिक ढङ्गले कसैको अधिकार हनन गर्ने कि के गर्ने, के त्यसो गर्न पाइन्छ? के हामी लोकतान्त्रिक समाज होइनौँ? नेपालले चाहिँ के छ भने एउटा सभ्य समाजको, लोकतान्त्रिक समाजको पहिचान बनाउनु पर्यो। नेपालको अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ यदि यस किसिमको घटना घट्यो र यस किसिमको घटना अदण्डित रह्यो भने अन्तर्राष्ट्रिय कानुनले भन्छ कि the serious crime shall not go unpunished. कुनै पनि गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन, कुनै पनि कानुनको उल्लङ्घन त्यो अदण्डित रहनु हुँदैन। त्यसकारण यसमा चाहिँ साराका सारालाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ, न्यायको दायरामा ल्याउनै पर्छ, छानबिन गर्नै पर्छ र हाम्रो लडाइँ निरन्तर जारी रहनेछ जबसम्म कृष्ण विकेले न्याय पाउँदैन।
यसको छानबिन हुँदैन र पीडकलाई चाहिँ कटघरामा उभ्याइँदैन, तबसम्म हाम्रो लडाइँ चाहिँ जारी रहनेछ। अदालतमा पनि हामी त्यो मुद्दाका लागि लड्नेछौँ, म त्यहाँ जानेछु। र यो पहिलो सुरुवात हो आज। हामी निरन्तर हाम्रो खबरदारी, निरन्तर खबरदारी हाम्रो जारी रहनेछ। धन्यवाद।
के अरे दिनेश सरलाई प्रश्न गरौँ।
हजुर,
कृष्ण बिको जोसँग विवाह भएको थियो उनी चाहिँ माइनर थिइन् भन्ने न्युजहरू आइरहेको छ। माइनर थिइन् भने त विवाह पनि स्वतः बदर होला होइन, बाल विवाहमा आउला र माइनरसँग फिजिकल रिलेसन सहमतिमा भए पनि त्यसलाई रेप नै भन्छ होला कानुनमा, होइन? के छ सर?
होइन, त्यो कुरा अहिले त्यसको सान्दर्भिकता छैन। किनभने के छ भने कृष्ण विकेमाथि यति धेरै अपराध भइसक्यो, कसैलाई पनि यातना दिएर उसको बयान साबिती बयान गराउन पाइँदैन र कस्टडीमा राखेर कसैको पनि हत्या गर्न पाइँदैन। यो जघन्यतम अपराध हो, यो राज्यले गरेको बर्बर अपराध हो र यसमा संलग्न भएकाहरू चाहिँ दण्डित हुनैपर्छ। गल्ती नै गरेका थिए भने त्यो उनको मृत्युसँग त्यो सबै गल्ती पनि मर्यो। त्यस कारण त्यतातिर अहिले त्यसको अहिले सान्दर्भिकता छैन। ठिक छ, उनले त्यसको विषयमा यदि ठिक छ उनको माइनर थिइन् के थिइन् त्यसको बारेमा हामी यो भन्दैनौँ, छानबिन हुन सक्थ्यो, त्यसमा चाहिँ छानबिन गरेर मुद्दा चलाउन सक्थ्यो होला, तर मुद्दा चलाइएन, हत्या गरियो। नेपालको संविधानले मृत्युदण्डलाई रोक लगाएको छ। जतिसुकै गम्भीर अपराध भए पनि मृत्युदण्डलाई प्रतिबन्धित गरेको छ। मृत्युदण्ड चाहिँ प्रतिबन्धित गर्ने अदालतले पनि कसैले मृत्युदण्ड दिन सक्दैन, अदालतले पनि मृत्युदण्ड दिन सक्दैन। अनि प्रहरीले चाहिँ हिरासतमा ल्याएर नियन्त्रणमा लिएर त्यसको हत्या गर्ने, त्यो कुरा जस्टिफाई हुन्छ, त्यो कुरा स्वीकारयोग्य हुन्छ? त्यस कारण के हो भने त्यो कुराको कुनै छैन। कसैलाई मृत्युदण्ड दिन मिल्दैन, कसैलाई पनि प्रहरीले, ठिक छ कानुनले जे गर्छ गर्छ, मुद्दा चलेर जे हुन्थ्यो हुन्थ्यो, त्यसको परिणाम हामीले स्वीकार गर्थ्यौँ, प्रमाण त्यसको बारेमा चाहिँ दुधको दुध पानी हुन्थ्यो, त्यो हो कि होइन, विवाह हो कि होइन, के हो, केटी चाहिँ माइनर थिइन् कि के थिइन्, त्यो बारेमा चाहिँ के छैन अदालतमा मुद्दा चलेको भए त्यसको अर्कै एउटा स्थिति हुन्थ्यो। तर चाहिँ के छ भने कसैलाई पनि यातना विरुद्धको अधिकार छ, यातना कसैले पनि दिन पाइँदैन, कसैले पनि यातना दिएर उसको बयान साबिती बयान गराउन पाइँदैन र कस्टडीमा राखेर कसैको पनि हत्या गर्न पाइँदैन। यो जघन्यतम अपराध हो, यो राज्यले गरेको बर्बर अपराध हो र यसमा संलग्न भएकाहरू चाहिँ दण्डित हुनैपर्छ।